Hi everyone, it's me Roshan Lamichhane, and in this video I am going to explain about the capacitor, the normal battery or lithium ion battery. What's the difference between these batteries and how it works. And before ending the video, I will destroy this my lithium ion battery. I have lots of lithium ion battery, you can see here. It costs around 150 to 200 rupees in local market. अनि तपाईँहरूले चाहिँ त्यहाँबाट गएर चाहिँ यसलाई किन्न सक्नुहुन्छ है। अनि यो चाहिँ भयो हामीहरूको सिम्पल ब्याट्री, अहिले मैले भनिहालेँ। यो चाहिँ हाम्रो लिथियम आयन ब्याट्री, यो चाहिँ हामीहरूको क्यापेसिटर। सो अब हामीले क्यापेसिटर, लिथियम आयन ब्याट्री र यो सिम्पल ब्याट्री बिचमा चाहिँ के डिफ्रेन्स छ भनेर आज हामी हेर्नेवाला छौँ। सबसे पहिला चाहिँ हामी यसको प्राइस डिफ्रेन्स कुरा गरौँ है। यो लिथियम आयन ब्याट्री चाहिँ के हुन्छ भने चाहिँ अराउन्ड 150 रुपिसदेखि लिएर 200 रुपिसको बिचमा आउँछ है। तपाईँले त्यहाँबाट किन्न सक्नुहुन्छ। चाहिँ नयाँ किन्न चाहनुहुन्छ भने, यदि तपाईँले पुरानो किन्न चाहनुहुन्छ भने पुरानो त करिब 50 रुपियाँ जति पनि आउँछ है। अनि यो भयो साथीहरू हाम्रो सिम्पल ब्याट्री, जुन चाहिँ साथीहरू हाम्रो रिमोटमा अथवा एनी टोय कारहरूमा चाहिँ युज हुन्छ। यो चाहिँ टोय कारहरूमा चाहिँ युज हुन्छ। एन्ड यो चाहिँ हो हामीहरूको क्यापेसिटर। अनि साथीहरू यसको मूल्य चाहिँ करिब 20 रुपियाँ अथवा 10 रुपियाँ जति पर्छ है, ठाउँ अनुसार फरक फरक पर्न पनि सक्छ। एन्ड साथीहरू यो चाहिँ हो हामीहरूको एउटा क्यापेसिटर। सो यो क्यापेसिटरको चाहिँ करिब मूल्य चाहिँ करिब 90देखि 100को रेन्जमा परिरहेको हुन्छ, ठाउँ अनुसार कति फरक पर्छ है। मैले चाहिँ यसलाई 100 रुपियाँ किनेको, साथीहरू चाहिँ मैले 10 रुपियाँमा, र साथीहरू चाहिँ मैले 150 रुपियाँमा मैले चाहिँ नयाँ खालको किनेको थिएँ है। सो मैले तपाईँलाई त्यो कुरा भन्दैन यसको प्राइस रेन्जमा कतिको डिफ्रेन्स छ। सो अब यिनीहरूको मेन काम चाहिँ के हो, जस्तै यो क्यापेसिटर हो, यसले नि के गर्छ चार्ज स्टोर गर्छ, यसले नि के गर्छ चार्ज स्टोर गर्छ, यसले नि के गर्छ चार्ज स्टोर गर्छ। भनेपछि सबैको एउटा मेन काम भनेको चाहिँ के हो भन्दा चाहिँ चार्ज स्टोर गर्ने मेन काम हो। यसले नि के गर्छ चार्ज स्टोर गर्छ, यसले नि के गर्छ चार्ज स्टोर गर्छ, यसले नि के गर्छ चार्ज नै स्टोर गर्छ। अब बुझौँ कि यिनीहरूमा चाहिँ डिफ्रेन्स चाहिँ के छ के र किन चाहिँ यसको चाहिँ युज चाहिँ हामीहरूको डे टु डे लाइफमा आजकल धेरै भइरहेको छ भनेर बुझौँ। सो यो भयो लिथियम आयन ब्याट्री। यो लिथियम आयन ब्याट्रीको युज चाहिँ बेसिकली चाहिँ यस्तै गरेर यसको युज चाहिँ ठुल्ठुला इन्डस्ट्रीहरू, जस्तै गरेर अब टेस्लाको जुन इलेक्ट्रिकल भेहिकलहरू छ नि, हो तिनीहरूमा चाहिँ साथीहरू यही लिथियम आयन ब्याट्री नै युज हुने हो। यसलाई सिरिजमा अथवा प्यारलमा युज गरेर चाहिँ हामीले यसको पावरलाई बढाउन अथवा यसलाई कन्सटेन्ट रूपमा तर धेरै पावर चाहिँ बनाउन सक्छौँ। यदि यसलाई हामीले सिरिजमा अर्थात् जस्तै गरेर प्लस त्यसपछि लाएर माइनस, त्यसपछि लाएर फेरि प्लस, त्यसपछि लाएर माइनस भनेपछि अपोजिट चार्जमा गर्दैन र एकपट्टिबाट हामीलाई पोजिटिभ एकपट्टिबाट नेगेटिभ चार्ज आउँछ भने साथीहरू यसबाट चाहिँ हामीले जस्तै यहाँबाट चार्ज के जस्तै भोल्टेज के हुन्छ एड हुन्छ। जस्तै गरी साथीहरू हामी एउटा सिम्पल लिथियम आयन ब्याट्रीको भोल्टेज करिब 3.7 भोल्टदेखि लिएर 4 भोल्टको रेन्जसम्म हुन्छ है। म्याक्सिमम् 4 भोल्टसम्म जान्छ, तर चार्ज चाहिँ साथीहरू हाम्रो 3.7सम्म हुन्छ है। अनि त्यस्तै गरेर साथीहरू कुरा गरौँ, साथीहरू यसलाई चाहिँ हामीले लिथियम आयन ब्याट्रीलाई चाहिँ साथीहरू चाहिँ रिचार्जेबल ब्याट्री पनि हो है। साथीहरू यसको मोस्ट इम्पोर्टेन्ट कुरा गर्नु यो चाहिँ रिचार्जेबल भनेको तपाईँले फेरि चार्ज गरेर तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ भनेको तपाईँले एकचोटि यसलाई युज गर्नुभयो त यसको ब्याट्री सक्यो, यस्तो गरेर यो 3.7 भोल्टसम्म हुन्छ, त्यसपछि तपाईँले युज गर्दा जानुभयो 0 भोल्टमा आयो भने चाहिँ तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। यसको साथै एउटा चार्जर पाइन्छ, करिब 150 रुपियाँमा तपाईँले पाउन सक्नुहुन्छ। त्यो चार्जर बजारबाट तपाईँले किनेर यसलाई रिचार्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँ एउटा चार्जर जस्तै छ मसित, अर्को पनि दुईवटा छ होइन। सो I have lots of होइन, यति धेरै छ मसित रिचार्ज लिथियम आयन ब्याट्रीहरू होइन। यिनीहरूमा दुई तिनजना चाहिँ यिनीहरूमा दुई तिनवटा चाहिँ काम चाहिँ गर्दैन, बट त्यही पनि यिनीहरू चाहिँ हामीले युज चाहिँ गर्न सक्छौँ। तिन चारवटा चाहिँ यसबाट काम गर्छ, राम्रोसँग काम गर्नेवाला छ है। सो अनि लिथियम आयन ब्याट्रीको फाइदा चाहिँ त्यही छ, रिचार्ज गर्न सक्नुहुन्छ, फेरि यसलाई चार्ज गरेर युज गर्न मिल्छ। अराउन्ड साथीहरू यसलाई तपाईँले एकचोटि किन्नुभयो भने तपाईँको अराउन्ड 2-3 वर्षसम्म साथीहरू यसले मस्तले काम गर्छ रिचार्ज गर्दा गर्दै। 2-3 वर्षपछि यसको नि लाइफ टाइम सकियो है। तर हामीले रिचार्ज गरेर यसलाई युज गरिरहन सक्छौँ। अनि त्यस्तै गरी साथीहरू यो भयो हामीहरूको सानो खालको ब्याट्री। यो चाहिँ हामीहरूको यो टिभीहरूमा अथवा यताउता काम लाग्छ। यो चाहिँ साथीहरू अराउन्ड 1.5 भोल्टको यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, 1.5 भोल्टको साथीहरू यो हुन्छ। र साथै तपाईँले यसलाई एकचोटि युज गरिसकेपछि तपाईँले यसलाई रियुज गर्न पाउनुहुँदैन। साथीहरू अब मोस्ट यस्ता खालका ब्याट्रीहरूमा चाहिँ प्रायः जसो चाहिँ केमिकलको युज गरिएको हुन्छ अथवा चाहिँ केमिकलको युज गर्ने चाहिँ चान्स चाहिँ हाई हुन्छ यस्ता खालको ब्याट्रीहरूमा चाहिँ। तर यस्ता खालको ब्याट्रीहरूमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीहरूको पोजिटिभ र एनायन र क्याटायनको यसभित्र चाहिँ युज गरेको हुन्छ, पोजिटिभ र नेगेटिभ टर्मिनलहरूको। अनि त्यसभित्र चाहिँ के हुन्छ भन्दा चाहिँ चार्ज स्टोर गर्ने क्यापासिटी हुन्छ होइन। अलिकति म यसको बारेमा बुझाउँला अझै। अनि त्यस्तै गरेर अब त्यसपछि यो चाहिँ कुरा गर्नु चाहिँ क्यापासिटर है। क्यापासिटरले चाहिँ के गर्छ भन्दामा चाहिँ चार्जलाई इन्स्टेन्ट टाइममा यहाँबाट आइरहेको कुनै चार्ज छ भने यसले त्यो चार्जलाई के गरिदिन्छ त्यहाँबाट, अथवा करेन्ट छ अथवा चार्ज छ भने त्यसलाई चाहिँ के गर्छ त्यसले स्टोर गर्छ, पहिला आफूमा स्टोर गर्छ। अनि आफूमा स्टोर गरिसकेपछि चाहिँ यहाँबाट फ्लो हुन दिन्छ।
अनि कुनै पनि सर्किट चाहिँ के हुन्छ, कम्प्लिट गर्छ। अनि यदि इन्स्टेन्ट टाइममा चाहिँ करेन्ट अथवा जुन हामीले जुन पावर सप्लाई आइरहेको हुन्छ त्यसलाई तपाईँले अफ गरिदिनु भयो भने कुनै पनि तपाईँले लाइट त्यहाँ बालिराख्नु भएको छ भने केही सेकेन्डको लागि त्यो लाइट बलिरहन्छ क्या, तपाईँ फेरि पावर सप्लाई अफ गर्दा पनि। किन? किनकि साथीहरू यो क्यापासिटरले चाहिँ के गर्छ भन्दा चाहिँ त्यो चार्जलाई के गरिराखेको हुन्छ, स्टोर गरिराखेको हुन्छ। अनि त्यो चार्जलाई यसले केही समयपछि के भन्छ, यसले छाडिदिन्छ क्या, यसले छाडिदिन्छ त्यो चार्जलाई, यसपछि यहाँबाट छाडिदिन्छ र अनि यसले चाहिँ के गर्छ भन्दा त्यो बल्बलाई एकैछिनसम्म बल्बलाई हेल्प गर्छ। अब यसको युज चाहिँ के हो त? यसको मोस्ट युज भनेको कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसहरूमा क्या, इन्स्टेन्टली लाइन गयो भने झट्टै बन्द हुन्छ। जस्तै तपाईँले यो अब यो कम्प्युटर अथवा ल्यापटपमा त हुँदैन, त्यही पनि कम्प्युटरमा तपाईँले देख्नुभयो होला क्या युपिएसहरू युज गरेर हुन्छ। युपिएस पनि एउटा के हो, क्यापासिटर जस्तै हो क्या। क्यापासिटर चाहिँ हो चाहिँ अलिकति नभनौँ है, तर यो चाहिँ एउटा क्यापासिटर जस्तै त्यसको कन्सेप्ट हो क्या। किनकि त्यसले चाहिँ के गर्छ, चार्जलाई एकछिन स्टोर गर्छ, त्यसपछि फेरि कम्प्युटर ल्यापटपमा पठाउँछ, सरी कम्प्युटरमा पठाउँछ, अनि कम्प्युटरले के गर्छ, कम्प्युटर चार्ज हुन्छ, कम्प्युटर चल्छ। यदि इन्स्टेन्ट टाइममा उता के अरे बत्ती गइहाल्यो भने नि तपाईँले फेरि एकछिनसम्म युज गर्न सक्नुभयो होइन, त्यो चाहिँ के भयो, हेल्पफुल भयो। त्यस्तै गरेर यसले पनि के गर्छ भन्दा कुनै पनि लाइक बिजुली अथवा कुनै पनि जस्तै बत्तीहरू बल्बहरू भयो अथवा कुनै पनि इलेक्ट्रोनिक सर्किटमा चाहिँ के गर्छ भन्दामा चाहिँ इन्स्टेन्ट टाइममा तपाईँको लाइन गइहाल्यो अथवा पावर सप्लाईको चाहिँ बन्द भइहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ अनि इन्स्टेन्ट टाइममा चाहिँ तपाईँको के भयो, पावर सप्लाई गइहाल्यो भने चाहिँ त्यो जुन पिसिबी बोर्डहरू हुन्छ तिनीहरू के हुन्छ त पड्किन सक्छ अथवा तिनीहरूमा चाहिँ के हुन्छ त स्पार्कहरू आउने, त्यसमा चाहिँ के हुन्छ त बिग्रिन सक्छ। सो त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ, क्यापेसिटरको युज गर्छौँ। सो मैले तिनटै कुराहरू तपाईँलाई बताइदिइहालेँ होइन। अब यसरी यसको प्र्याक्टिकल पनि गएर हेरौँ है त। ल अब म यसको अलिकति यसको अर्को एउटा कुरा पनि भनिदिन्छु। यो भयो अर्को एउटा लिथियम आयन ब्याट्री, यसको साथै यो पोजिटिभ टर्मिनल, यो भयो यसको नेगेटिभ टर्मिनल। अब पोजिटिभ टर्मिनल भनेको यति पार्ट मात्र हो, यो खप्प पारेको छ नि, योभन्दा माथिको सब पोजिटिभ हो। अनि योभन्दा तलको यहाँ जहाँसुकै तपाईँले टच गर्नु भने यो के छ, यसले सबैले बडी पुरैले नेगेटिभको काम गर्छ है। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। र साथीहरू त्यस्तै गरेर यो जुन क्यापासिटर सरी यो लिथियम आयन ब्याट्री छ नि, यो चाहिँ के हुन्छ अलिकति डेन्जरस पनि हो है। तपाईँले यसलाई चाहिँ लाइक पोजिटिभ नेगेटिभ तपाईँले जोड्नुभयो, तपाईँले चाहिँ घरमा ट्राई नगर्नु होला होइन। पोजिटिभ नेगेटिभ जोडेर तपाईँको हाततिर पऱ्यो भने हातै पल पर्न सक्छ, यसरी मैले परेको हुन्छ। सो त्यही भएर तपाईँले चाहिँ ट्राई पनि नगर्नु होला घरतिर। अब यसलाई घरतिर गर्दाखेरिमा चाहिँ यो जुन म्याट छ यो यस्तो अलिकति माथि गर्नु होला, किनकि म्याट पनि यसले पल पारिदिन सक्छ। सो त्यही भएर चाहिँ मैले यो एउटा प्लेटफर्म जस्तो लिएको छु। सो यसमा चाहिँ मैले गर्नेवाला छु है यसलाई होइन, ट्रायल चाहिँ। जस्तै अब कसरी गरिदिउँ भन्दाखेरि चाहिँ यहाँ तपाईँले स्पार्क पनि देख्न सक्नुहुन्छ। अब भइहाल्यो भने हेरौँ होइन, अलिकति म मिलाएर राखिदिन्छु त्यसलाई, अलिकति यसरी चाहिँ राखिदिउँ है बरु। ल यसरी यसरी कस्तो मोबाइलै नअटेकै क्यापासिटरको काम त अब आउँछ नि। ल हेरौँ है त अब। सो अब चाहिँ म चाहिँ यसलाई तपाईँलाई चाहिँ प्र्याक्टिकली गरेर देखाउँछु है त। सो यो भएछ त हामीहरूको लिथियम आयन ब्याट्री, यसको म तपाईँलाई क्लोजअप भ्यू दिन्छु। सो अब यसको यो यतापट्टिको यो पार्ट के भयो, नेगेटिभ पार्ट भयो नि, यो चाहिँ के भयो हाम्रो पोजिटिभ पार्ट भयो है। सो अब हामीलाई चाहिँ ट्राई गरेर चाहिँ हेर्नेवाला छौँ है त, कसरी यसले चाहिँ काम गर्छ भनेर है। अब चाहिँ हेरौँ कि कसरी काम गर्छ भनेर। जस्तै यो भयो हामीहरूको पोजिटिभ टर्मिनल, यसलाई मैले यहाँ लगाइदिएँ। जस्तै यसको बडीको जुनसुकै ठाउँमा लगाए पनि यसमा स्पार्क आउँछ, हेर्नु है त। यी यहाँ देखेको थिएन, यी यहाँ हेर्न सक्नुहुन्छ स्पार्क आइरहेको छ भनेपछि यो चाहिँ के काम गर्छ। त्यसलाई यति धेरै काम नगरौँ किनकि यो चाहिँ तातिहाल्छ क्या एकैछिन है। सो तपाईँलाई मैले देखाइदिएँ है त। मैले भनिहालेँ त्यो चाहिँ के भयो, अच्छा यो अहिले चाहिँ त्यो धेरै तातिसकेको छ, त्यही भएर तपाईँले चाहिँ प्रायः घरमा ट्राई नगर्नु होला। यसको युज चाहिँ अब यस्तो मजाको लागि मात्र गर्ने हो, ट्राई घरमा चाहिँ ट्राई नगर्नु होला होइन। अब यो एउटा सेल पनि कामै गर्ने खालको सेल हो, तर यो पनि त्यसै गर्न सकिन्छ। यसलाई यतापट्टि यतापट्टि जोड्यो भने पोजिटिभ नेगेटिभ टर्मिनल जोड्यो भने यो तात्छ है, यो तार तात्छ है। अब यसको चाहिँ नि तपाईँलाई म एकचोटि कनेक्सन चाहिँ गरेर देखाउँछु त। सो साथीहरू मैले क्यापासिटर अहिले चार्ज पनि गरिसकेको छु। अब तपाईँलाई यसको म प्र्याक्टिकली देखाउँछु। यसको अहिले चार्ज छ, मस्तले यसको चार्ज छ। अब तपाईँहरूलाई म एकचोटि यसलाई टच गराएर देखाउँछु। हेर्नु नि, दुइटा दुइटा वायर टच गर्दा कस्तो यहाँ स्पार्क निक्लिन्छ हेर्नु है। मोबाइललाई धेरै नजिकमा गएछ। ओहो निक्ल्यो नि त, किन यसले चार्ज सकिहाल्यो जस्तो छ पखाउनु है। फेरि यसलाई चार्ज गर्न जाँदैछु म। सो अब यसलाई इन्स्टेन्ट टाइममा गरिहालौँ त एकचोटि। खोइ त अहिले तपाईँ जुन झट्ट झट्का देख्नुभयो नि साथीहरू, यसले के गर्छ त्यो भनेको पावरलाई के गर्छ यसले बढाइदिएर दिन्छ। सो तपाईँलाई मैले देखाइहालेँ कि क्यापासिटरले कसरी गर्यो, यो दुइटा ब्याट्रीले कसरी काम गर्यो भनेर। यसलाई अब यसलाई म तपाईँलाई पेपरमा चाहिँ ड्र गरेर यसको प्रिन्सिपलहरू बताउँछु है त। यस्तै गरेर एउटा मसित पेपर छ होइन, ह्याभिङ वान पेन होइन। अब यसको बारेमा बुझौँ कि के के छ होइन। अब पहिलासँग बुझौँ ब्याट्रीको बारेमा। ब्याट्री चाहिँ पनि के आउँछ, लिपो भनेको लिथियम आयन ब्याट्री भन्छ होइन। सो लिथियम आयन ब्याट्रीको के हुनुभयो, अस्ति गरेर एउटा यो ब्याट्रीको एउटा सेप जस्तै बनाइदिउँ, त्यति राम्रोसँग बनाउनु त आउँदैन। यो भयो हामीहरू के पोजिटिभ टर्मिनल, यो भयो हाम्रो नेगेटिभ टर्मिनल होइन। अब यसभित्र चाहिँ के हुन्छ भन्दामा चाहिँ अब यो जुन के अरे यो सानो सानो खालको चाहिँ यस्तो प्लेटहरूलाई चाहिँ के हुन्छ, यसो घुमाउरो पारामा राखेको हुन्छ यसभित्र है। र बिचमा के हुन्छ थाहा, यसभित्र यस्तो बिच बिचमा के हुन्छ थाहा, बिच बिचमा चाहिँ यो जुन इन्सुलेटर कुरा राखेको हुन्छ क्या, इन्सुलेटिङ गर्ने। यो पोजिटिभ नेगेटिभ टर्मिनल जोडियो भने चाहिँ यसरी पनि राखेको हुन्छ कुनैमा चाहिँ, कुनैमा चाहिँ यसरी, यसरी, कुनैमा चाहिँ यसरी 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 पनि राखेको हुन्छ होइन, कुनैमा यसरी यसरी राखेको हुन्छ, कुनैमा चाहिँ यसरी के यसरी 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 पनि राखेको हुन्छ। प्रायः जसो मोस्टमा चाहिँ कसरी राख्छ, यसरी राख्छ। क्यापेसिटरमा चाहिँ यसरी राखेको हुन्छ है, यस्तो लिथियम आयनमा चाहिँ यसरी राखेको हुन्छ होइन। अनि भित्रबाट चाहिँ के हुन्छ भन्दा चाहिँ पुरै इन्सुलेटिङ प्लेटहरू हुन्छ क्या, यो पोजिटिभ र नेगेटिभ टर्मिनलहरूलाई नजोडियोस् भनेर यसरी पुरै इन्सुलेट गरेर राखेको हुन्छ होइन। इन्सुलेट गरेर सानो खालको एउटा थिन खालको यस्तो खालको एउटा पेपर जस्तो युज गरेको हुन्छ, त्यो चाहिँ गर्दा के हुन्छ इन्सुलेटिङ पेपरको रूपमा युज हुन्छ होइन। अनि त्यसपछि के हुन्छ भन्दा चाहिँ अब हामीले जब यसलाई चार्ज गर्छौँ नि, चार्ज गरिसकेपछि के हुन्छ भन्दा भित्रपट्टि पुरै त्यो जुन पोजिटिभ र नेगेटिभ टर्मिनल छ नि हो, त्यसमा गएर चाहिँ के हुन्छ चार्जहरू स्टोर भएर बसेको हुन्छ यसमा चाहिँ यो लिथियम आयन ब्याट्रीमा होइन। अनि तपाईँले जब युज गर्नुहुन्छ होइन, युज गरिसकेपछि के हुन्छ तपाईँले यहाँबाट फेरि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ, यतापट्टि पोजिटिभ टर्मिनल यता नेगेटिभ टर्मिनल युज गरेर कहाँ पनि जहाँ पनि युज गर्न मिल्यो। तर अब लिपो ब्याट्री नभएर अर्को सिम्पल ब्याट्रीको जस्तै गरेर तपाईँले जुन अब हाम्रो एउटा सानो खालको ब्याट्री हेरौँ नि होइन, सो यसको पोजिटिभ नेगेटिभ टर्मिनल होइन, यसभित्र चाहिँ के हुन्छ भन्दा चाहिँ यसले चाहिँ के अरे यो केमिकलको रूपमा हुन्छ यसभित्र चाहिँ होइन। अनि यो चाहिँ एकचोटि युज गरिसकेपछि केमिकलको सक्यो, केमिकल सकिसकेपछि यसको काम पनि सक्यो। तर यसलाई चाहिँ के भन्छ युज गर्न मिल्यो, रियुज गर्न मिल्यो, CHARG recharge पनि गर्न मिल्यो, यसलाई फेरि रिचार्ज पनि गर्न मिल्यो होइन। अब अर्को कुरा बुझौँ हामीहरूको के आउँछ क्यापेसिटरको। क्यापेसिटरमा चाहिँ के हुन्छ भन्दा दुईवटा प्यारलल प्लेटहरू हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ होइन। अनि बिचमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा यो यस्तो यो इन्सुलेटिङ एउटा प्लेट जस्तै राखिदिएको हुन्छ होइन, इन्सुलेटिङ प्लेट जस्तै। ब्याट्रीको जस्तै सिद्धान्त हो है साथीहरू, यो क्यापेसिटरको पनि सेम सेमै हो। तर क्यापेसिटरमा चाहिँ के हुन्छ भन्दा चाहिँ जस्तै यो ब्याट्रीमा चाहिँ के हुन्छ भन्दा चाहिँ जुन यो चार्ज छ नि, चार्ज चाहिँ यस्तै गरेर ब्याट्रीमा चाहिँ यस्तै यस्तै हो, ब्याट्रीमा पनि सेम नै यही नै भन्दा हुन्छ है, यसै गरेर राखेको हुन्छ। अब ब्याट्रीमा चाहिँ के हुन्छ भने जुन पोजिटिभ टर्मिनलको चार्ज छ नि, यो चाहिँ यता गइन्छ, नेगेटिभ टर्मिनल चाहिँ यतातिर आइन्छ होइन। सो यसरी यसरी चलिरहेको हुन्छ। अब जबसम्म चाहिँ यो चार्ज यहाँसम्म पुग्छ, यहाँ गएर स्टोर हुन्छ होइन, जबसम्म चाहिँ यो चार्ज यहाँ पुरै कम्प्लिटली सकिँदैन नि तबसम्म चाहिँ तपाईँको मोबाइलमा चाहिँ यस्तै चार्ज छ भनेर देखाइरहन्छ क्या। जब यो चार्ज यहाँबाट कम हुँदै कम हुँदै यतापट्टि आइदिन्छ, यो जुन यो सेमी मेमोरेबल के मेम्ब्रेन के के भन्छ होइन, त्यहाँबाट यतापट्टि आइदिन्छ। यतापट्टि आइदिइसकेपछि तपाईँको चार्ज के हुन्छ कम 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 हुँदै जान्छ क्या। अनि फेरि तपाईँले चार्ज गर्नु भने के हुन्छ थाहा, यहाँको जुन इलेक्ट्रोनहरू छ नि फेरि मुभ हुँदै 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 कहाँ गइन्छ, यो टर्मिनलमा गइन्छ होइन। अनि त्यसपछि यहाँ गइसकेपछि के हुन्छ चार्ज बस्छ। अनि त्यसपछि फेरि यहाँ सरी यहाँ देखिनँ कि हो, यहाँ गएपछि चार्ज बस्छ। अनि फेरि यो चार्ज यतापट्टि जान्छ, यतापट्टि चार्ज गइसकेपछि फेरि के हुन्छ तपाईँको चार्ज कम कम हुँदै जान्छ, फेरि तपाईँ चार्ज गर्नुहुन्छ फेरि यता हुन्छ, यो चाहिँ साइकल चलिरहन्छ। तर यसमा चाहिँ के हुन्छ पोजिटिभ र नेगेटिभ टर्मिनल हुन्छ। यसरी इन्स्टेन्ट टाइममा के हुन्छ यो क्यापेसिटर पोजिटिभली चार्ज पनि हुन्छ, नेगेटिभ चार्ज पनि हुन्छ। इन्स्टेन्ट टाइममा के हुन्छ चार्ज भइरहेको हुन्छ होइन। इन्स्टेन्ट टाइममा के हुन्छ यो यसले चार्जलाई के चाहिँ स्टोर गरेर राख्छ र इन्स्टेन्ट टाइममा नै के गर्छ यसले लुज गरिदिन्छ क्या। यसले चाहिँ के गर्छ इन्स्टेन्ट टाइममा चार्ज पनि भयो, इन्स्टेन्ट टाइममा लुज पनि गर्यो। यसले चाहिँ के गर्छ भन्दा इन्स्टेन्ट टाइममा चार्ज चाहिँ गर्छ, चार्ज गर्नुको लागि टाइम पनि लाग्छ, लुज पनि गर्छ बिस्तारै गर्छ। यसले चाहिँ लुज पनि बिस्तारै गर्छ करेन्टलाई, यसले चाहिँ लुज फास्ट गर्छ, ए सरी यसले चाहिँ के गर्छ लुज फास्ट गर्छ, यसले के गर्छ लुज स्लो गर्छ करेन्टलाई। यसले चाहिँ के गर्छ लुज चार्ज हुन्छ, यसलाई बिस्तारै चार्ज हुन्छ, यसलाई बिस्तारै चार्ज हुन्छ। यो चाहिँ के हुन्छ फास्ट चार्ज हुन्छ, फास्ट लुज गर्छ, अब स्लो चार्ज हुन्छ, स्लो लुज गर्छ। त्यही भएर हामीले ब्याट्रीको रूपमा ब्याट्री युज गर्छौँ, क्यापेसिटरको रूपमा क्यापेसिटर युज गर्छौँ। I think तपाईँले बेसी कुरा बुझ्नु होला। अब चाहिँ हामी एउटा ब्याट्रीलाई फुट्छौँ भनेको यो भिडियो अलिकति लामो भयो होइन, त्यही भएर अर्को भिडियोमा चाहिँ हामी कुरा गरौँला। ओके, ल अर्को भिडियोमा चाहिँ हामी फेरि एउटा लिथियम आयन ब्याट्रीलाई फोड्नेवाला छौँ। स्टे ट्युन है, बाई, सी you again.